नेपाली राजनीतिमा केही सीमित पात्र छन् जसले इतिहासका हरेक पानाबाट आफूलाई जोगाउँदै एक पछि अर्को अध्याय लेख्न सफल भएका छन्। यस्तै एउटा पात्र हुन् प्रचण्ड, जसले दायाँ बायाँ माथि र तल चौतर्फी रूपमा चलेको आँधीलाई छिचोल्दै हरेक मोर्चामा सफलता प्राप्त गरेका छन्। इतिहासमा कैयौँ निर्मम पलहरू बेहोरे प्रचण्डले। सम्भवतः उपनाम राख्ने चलन चलेको बेला उनले निकै सोचेर यो नाम राखेको हुनुपर्छ। प्रचण्ड अर्थात् एउटा वेग र गति, र यही नाम अनुरूप नै उनी सधैँ अग्र मोर्चामा देखिए। अग्र मोर्चामा प्रचण्ड गतिका साथ। मोहन वैद्यले आफ्नो नेतृत्व कायम राख्न नसकेको बेला उदाएका थिए प्रचण्ड। मोहनविक्रम अर्का प्रचण्ड थिए त्यो बेला। खास गरी सैद्धान्तिक बहसका लागि मोहनविक्रम उग्र थिए। शब्द बाणहरू निकै चल्थे उनका। मोटो मसाल र पातालो मसाल बीचको विवाद कायम थियो। पाँचौं महाधिवेशनका बारेमा दुवै पक्षबीच चर्को बहस थियो। यही बीचमा सेक्टर काण्ड घटेपछि प्रचण्डले माओवादी आन्दोलनको कमान लिए र यो कमानमा उनको कमान दरिलै देखियो। एकपछि अर्को गर्दै शक्ति बटुल्दै गए उनी। एकता केन्द्रसँगको एकता अर्को यस्तै माइलस्टोन थियो। पातालो मसाल झन्झन पातालिँदै थियो र मोटो मसल 2051सम्म आइपुग्दा नेपालमा पहिलो पटक सशस्त्र सङ्घर्ष गर्ने निर्णयसम्म आइपुगेको थियो। 2052 सालमा एउटा नयाँ वेगका साथ प्रचण्ड देखा परे। यो एउटा दुस्साहस थियो। रोमान्टिसिजम अर्को अर्थमा अहिले प्रचण्ड आफैले यो कुरा स्वीकार्छन्, तर त्यो रोमान्टिसिजम भित्र निकै ठुलो खतरा थियो। जीवनको खतरा, आन्दोलन समाप्त हुने खतरा, सबै सिद्धिने खतरा, र यो खतरा मोल्नु चान्चुने कुरा थिएन। वस्तुगत र आत्मगत परिस्थिति तयार नभएको भन्दै मोहनविक्रमहरूले बहस झेडिरहेको बेला परिस्थिति आफूले निर्माण पनि गर्न सकिन्छ भन्ने आँटका साथ जनयुद्धको नेतृत्व गरे प्रचण्डले। जनयुद्ध सञ्चालन गर्नु त्यति सहज पनि थिएन। चौतर्फी आक्रमण, कतैबाट सहयोग छैन। अन्तर्राष्ट्रिय रूपमा बलियो पुँजीवाद छिमेकमा उबावादप्रति अत्यन्तै असहिष्णु भारत र चीन, कैयन सङ्कटहरू आए लागे यो बीचमा। आज हो कि भोलि जस्तो पनि भयो, तर 50 नपुगेको एकजना युवकले यसै बीचमा प्राधिकरणमूलक पार्टी सञ्चालन गर्न सम्भव भए र त्यही क्रममा माओवादी क्रान्ति शान्ति प्रक्रियामा आइपुग्यो। सशस्त्र सङ्घर्षमा होमिएको शक्ति बिना रक्तपात आफ्नो बार्गेनिङ पावर कायमै राखेर शान्तिपूर्ण राजनीतिमा समेत वर्चस्वशाली भूमिका देखाउनु पर्ने विश्वकै लागि नमुना थियो। विश्वमा या त विद्रोहीहरूको जितेका छन् या निर्मम हार र नरसंहार झेलेका छन् या पूर्ण रूपमा विरोधीहरूको विचार र सत्तासँग आत्मसमर्पण गरेका छन्। तर प्रचण्डकै करामत भनौँ, शान्ति प्रक्रियामा आइसकेपछि पनि प्रचण्डहरूले बहुमत प्राप्त गरे। त्यसपछि दोस्रो संविधान सभा आइपुग्दा सङ्ख्यात्मक रूपमा कमजोर भए पनि एजेन्डा उनीहरू वरिपरि नै घुमे। अझ भनौँ पछिल्लो 30 वर्ष यताको सिङ्गो राजनीति प्रचण्ड वरिपरि घुम्यो। संविधान बन्नु अघि र पछि पनि राजनीतिका हरेक जटिल कालखण्डमा प्रचण्ड नै निर्णायक बने। सोह्र बुँदे समझदारीबाट संविधान बने जस्तै संविधानको कार्यान्वयनमा उनले एमालेसँगको सम्बन्ध विच्छेददेखि काङ्ग्रेससँग मिलेर निर्वाचन गर्न सफल हुनु र त्यसपछि नयाँ संविधान कार्यान्वयन गरी समाजवादतर्फ देशलाई लैजाने काङ्ग्रेससँग सम्बन्ध विच्छेद गरेर पार्टी एकतासम्म आइपुग्नु चान्चुने घटना थिएन। यो गति थियो, प्रचण्ड गति, जसले यथास्थितिमा टिक्नै दिँदैनन् प्रचण्डलाई, चुपचाप बस्न दिँदैन। अग्रगमन, अग्रगमन र अग्रगमन, एउटा वेग, एउटा गति र यो गतिको रथलाई सम्हाल्दै उनी अहिले एकीकृत पार्टीको शक्तिशाली अध्यक्ष बनेका छन्। प्रचण्डका अगाडि अब भने मुख्यतः तीनवटा कार्यभार देखिन्छन्। पहिलो, एकीकृत पार्टीलाई क्रान्तिकारीपन दिने, जुझारू सङ्गठनको रूपमा विकास गर्ने र क्रान्तिकारी विचारलाई मर्न नदिएर शक्तिशाली कम्युनिस्ट पार्टी बनाउने। पार्टीभित्र देखिएको चरम पुँजीवादी र संसदीय संस्कृतिलाई अन्त्य गर्दै सकेसम्म रूपान्तरण गर्ने चुनौती उनको पहिलो कार्यभार हो। दोस्रो, एकीकृत पार्टी मार्फत देशलाई सही अर्थमा समाजवादी समाजको निर्माणको आधार तयार पार्ने गरी सरकारलाई निर्देशित गर्ने, लाखौं लाख कार्यकर्ता र सरकारको सम्मिश्रणबाट समाजवादी अर्थनीति, समाजवादी संस्कृति, समाज राजनीतिको विकास गर्ने योजनाकारको अभिभारा उनका अगाडि छ। सरकारको नेतृत्व आफैले गरे पनि या नगरे पनि क्षेत्रीय सन्तुलन कायम राख्दै विकास र सामाजिक न्यायका माध्यमबाट समाजवादको आधार तयार गर्ने मुख्य भूमिका उनले निर्वाह गर्ने देखिन्छ। तेस्रो, विगतमा खास गरी सशस्त्र सङ्घर्षको समयमा देशलाई यहाँसम्म ल्याइपुर्याउन अथक योगदान दिएका हजारौं कार्यकर्ता घाइते, बेपत्ता र शहीद परिवारको व्यवस्थापन उनको अर्को चुनौती देखिन्छ। अहिले पनि हजारौं कार्यकर्ताले उनीबाट केही हुने आश राखेका छन्। जे गरे पनि प्रचण्डले गर्छन् भन्ने उनीहरूलाई लागेको छ र प्रचण्ड यो देशमा दिशामा पनि सफल हुनेमा शङ्का देखिन्न। पार्टी एकता हुँदा अब प्रचण्डको राजनीति सिद्धियो भन्नेहरू नदेखिएका होइनन्, तर पार्टी एकता पछिका समय हेर्दै जाँदा पूर्व एमाले पंक्तिभित्र प्रचण्डको कमान्ड झनै बलियो हुँदै गएको देखिन्छ। वैचारिक रूपमा क्रान्तिकारी सोच राख्नेदेखि अध्यक्ष ओलीको बलियो समूहगत कमान्ड मन पराउने सबैका लागि महाधिवेशनपछि अबको एकमात्र शक्तिशाली अध्यक्ष प्रचण्ड नै हुने भन्ने मनोवैज्ञानिक बढेर गएको छ। सरकार सञ्चालनको सवालमा समेत कतिपय अवस्थामा प्रचण्डको विचार के त, प्रचण्डले के सोचेका छन् भन्ने आम जनमानसमा परिरहेको बेला सरकारलाई सफल बनाउन समेत प्रचण्डको भूमिका महत्त्वपूर्ण देखिन्छ। यसको सोझो असर पार्टीभित्रको समीकरणमा समेत पर्ने स्पष्ट छ। व्यक्तिगत रूपमा प्रचण्डले धेरै गुमाएका छन्। न त उनले व्यक्तिगत जीवन बाँच्न नै पाएका छन्, एउटा भागदौड, एउटा अस्तव्यस्तता, तनाव चौतर्फी। तर सामूहिक रूपमा भने उनले यसको प्रतिफल एउटा माहौल बनाएका छन्, सकारात्मक माहौल, कुशल नेतृत्वको पदवी र यही कुरा एकीकृत कम्युनिस्ट पार्टीमा खड्किएको विषय पनि हो। पूर्व एमाले भित्रको चरम गुटबन्दीले पनि प्रचण्डको नेतृत्वको माग गरेको छ। अब एउटा नेता होस्, एउटा निर्णायक वैचारिक कमान्ड गर्न सक्ने गुट र समूहभन्दा पर रहने र साँच्चीकै व्यक्तिगत या समूहगत स्वार्थभन्दा देश र पार्टीका लागि केही गर्न खोज्ने र गर्न सक्ने नेता चाहिएको छ भन्ने मनोविज्ञान बोकेका पूर्व एमाले र माओवादी केन्द्रका कार्यकर्ताका लागि प्रचण्ड नै त्यस्तो व्यक्ति बनेका छन्। पार्टी एकता हुँदा कतिपयलाई अस्वाभाविक र नराम्रो लागेको थियो, खास गरी नेकपा माओवादी केन्द्रभित्र। तर त्यही निर्णयका कारण अहिले वामपन्थीहरूको दुई तिहाईको सरकार बन्न सकेको छ। देशमा समाजवादको बहस सुरु भएको छ। हामी कम्युनिस्ट, हामी वामपन्थी, गरिब किसानको पक्षमा काम गर्ने पार्टी भन्ने भावना घनीभूत हुन सकेको छ। यदि त्यसो नभएको भए त्यो कल्पना गरेपछि प्रचण्डप्रति झनै सम्मान बढेर आउँछ। यो कुराले समेत प्रचण्डको उचाइ झनै बढेर गएको छ र यो निर्णय सम्भव हुनमा यही दूरदर्शिता बुझेर तत्कालीन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जसरी निर्णय गरे त्यो झनै प्रशंसीय र उच्च महत्त्वको रहेको छ। त्यसैले अहिले नेकपा भित्रको मनोविज्ञान प्रधानमन्त्री तथा अध्यक्ष ओली र प्रचण्ड वरिपरि केन्द्रित छ। व्यक्तिगत लाभ र स्वार्थ नबोकेका दुवै नेताबीचको केमिस्ट्री त्यही भएर आकाशिएको छ र भविष्यमा केपी ओलीको विरासत समेत प्रचण्डमा स्थानान्तरित हुने अवस्थामा शक्तिशाली कम्युनिस्ट पार्टीलाई फेरि वेगसित हाँग्ने अवस्था प्रचण्डमा हुनेछ।